यसले दङ्गाउँछ है, दङ्गाउँछ है, धेरै दङ्गाउँछ हामी।
अरूजनाले नि बाबाले दङ्गाउनु पर्यो नि, बाबाको प्याउली छोरी हो नि त।
चिकन चिल्ली, then यहाँ छ बाबाको लागि आलु चिल्ली, एउटा देखिँदैछ बाबा। बहिनीले चाहिँ के देखाएको यहाँ भन्दाखेरि मेन कुरा चाहिँ बाबा ल्याइदिनु भएको मिठाई है। बाबा अघि आउनु भएको थियो नि त। लु मम्मी, छिटो खेदाउनु, साग सक्यो, साग सक्यो। यता छ हाम्रो प्यारो घर है त। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु। आजको भ्लग भने बिहानको खोले दिने बेलादेखि सुरु भइसकेको छ है। र म आएको छु घरको वल्लोपट्टि है, यिनीहरूलाई खोले दिनको लागि। ओइ ओइ नपल्टाइ, यिनीहरूलाई फेरि पल्टाइहाल्छ त, नुन कम्ती भने पल्टाउँछ कि। फाइनली खोले पनि बसिसकेको छु है। अब भने खानासाना खानु पर्ने छ है। र आज भने मिटर अरे, आज भने चाहिँ नयाँ लाइट पनि लागिन्छ भन्ने सुनिँदैछ है। नयाँ लाइट भन्नाले म कतिपयले बुझ्नु भएन ल, म बुझिदिइहाल्छु है त। हाम्रोतिर चाहिँ नयाँ खालके तार आएको छ, प्लस पोस्ट पनि त्यो टेलिफोनबाट हुन्छ नि, त्यस्तो खालके लागेको छ कि, म देखाइहाल्छु है त। अब मजुर पनि आएछ हौ, मजुर हेर्नु नि ऊ। माथि। सो वेल, म तपाईँहरूलाई आजको सब्जी देखाउँछु है त। यहाँ भने छ निङ्ग्रो र आलु है, बाबा नै आउँदैछ, बाबाको लागि पनि पकाइदिएको। Then यहाँ छ के हो, फुलकोपी आलु, फुलकोपी आलुहरू छ यहाँ चाहिँ। त्यति नै छ आज भने। अब भने खाना खानुपर्छ है। खाना भने चाहिँ एकदम आनन्दले खाइयो है। र हाम्रोमा चाहिँ लाइट कनेक्सन पनि लगाइसकेको छ है, यो नयाँ खाले कनेक्सन हो, टेलिफोनवाला भनौँ न है, नभए त हाम्रोमा पोस्ट त्यहाँ छ नि त पहिलाको चाहिँ। र 12:30 नागिसकेको छ, गाई बाख्रालाई घाँस हालिदिनु पर्ने छ है, अब त्यो हालिदिनुपर्छ। र बिहानै मम्मीले यहाँ के ल्याउनु भएको छ, सोतर ल्याउनु भएको छ है, बिहानै गएर ल्याउनु भएको थियो तल नै बाटो बाटो बटुल्दै चिलाउनेको है। अब यहाँसम्म आएछ है गरेन्डल, हेर्नु नि, फल्दैछ है त त्यहाँ पनि। हिजो यस्तो डरलाग्दो घाम लागेको दिनभरि होइन, घाम त लाग्यो ठिकै हो, तर यस्तो डरलाग्दो हावा चलेको कि मलाई त कस्तो टेन्सन लाग्दै कि होइन। ल हो, घाँस पनि पुरै सबै सुकेछ, यिनीहरूलाई एक टाइम हाल्ने मात्रै छ नि घाँस पनि, बेलुका र बिहान हाल्ने चाहिँ सबैको लागि काट्नुपर्ने छ कि, बाख्रा बाहेक अरू सबैको। यहाँ वल्लोपट्टि गाईको र पल्लोपट्टि गाईको है। अब हालिदिइहालौँ। खाने हो? अँ? अब भने चाहिँ पल्लोपट्टि गएर हालिदिनुहोस् है घाँस, इस्कुसको मुन्टाइ। अब घरमा चाहिँ गाईबस्तु पालेको छ भने चाहिँ सबैजना कहीँतिर घुम्न जानु मिलेन, बिहातिर जानु मिलेन, किन भन्दाखेरि एकजनाले गाईबस्तु रुङ्ने पर्यो, प्लस सब्जी खेती केही गरेको छ भने होइन, अब बाँदरले खान्छ, त्यो पनि याद गर्नुपर्ने हुन्छ। वल्लोपट्टिलाई नै हालिसकेको छु मैले घाँस है। अब अन्तिम पालो रहेको छ हाम्रो बाख्राहरूको, क्या कराइरहेको छ कि। र खोले पनि अलरेडी पाकिसकेको छ है। फेरि यिनीहरूको चाहिँ हाम्रो टाइमिङ ठिकै छ क्या, 2 बजी चाहिँ हामी के गर्छौँ भन्दाखेरि पानी दिन्छौँ गाईहरूलाई सबैलाई है, कुखुराहरूलाई पनि पानी दिने गरेको छौँ, बस्ती कुखुराहरूलाई। बास्दैछ है। हेलो, खाने हो? के हो बाबा? बा फेरि, बा फेरि भनिदिनु त।
खोज्दैन भनेको थिएँ कि। खोलो, खोज्नुहोस् न।
यहाँ मम्मीलाई भन्दैछ नि, कसरी भन्नु मम्मी, कसरी भन्नु अरे? बाबाले मलाई भनेको थियो नि त।
के अरे?
सो फाइनली गाइस बाबा आइसक्नु भएको छ र मैले आज भ्लग पनि खासै केही गरेको छुइनँ है।
बाउले घाँस काट्न थालिहाल्यो भन्।
कुखुराले सक्यो लु, ला खेदाउनु पनि छिटो खेदाउनु,
कुखुरा हेर्ने मान्छे त फोन बोकेर हुन्छ।
लु मम्मी छिटो खेदाउनु, साग सक्यो, साग सक्यो।
यो सब फोनको कमाल हो।
बाबा डुलेर आएर धमास है।
आची के ठिक।
मैले काट्दै त अब किम्बु।
हामीले घरमा काम गरेकै देख्नु हुँदैन त बाबाले।
बाबा बाबा यहाँ आउनु नि, बाबा बाबा यहाँ आउनु नि, यहाँ आउनु नि, म खनेको देखाउँछु हिजो है।
कामै गरेन लु।
हामी सोच्नु नि कस्तो घाममा खनेको भनेर हामी। देख्न सक्नुहुन्छ हजुर है। लसुन चाहिँ हिजो सुकाएको त्यतिकै भएछ यो नि। बहिनीले चाहिँ के देखाएको यहाँ भन्दाखेरि मेन कुरा चाहिँ बाबा ल्याइदिनु भएको मिठाई है। बाबा अघि आउनु भएको थियो नि त। यहाँ छ एकदमै वर्ल्ड फेमस पकौडा। आज अलिक सानो ल्याउनु भएछ बाबाले, सधैँ चाहिँ अलिक ठुलो ल्याउन्थ्यो हामी है। र बाबा जानु भएको छ घाँसमा, हो हामी खाँदैछौँ, म यता बहिनी र मम्मी खाँदैछौँ है त। मम्मीलाई पनि ल्याइदिएको मिठाई बाबाले। ओ लु पनि खोल्ल अब, खोल न खोल।
बिचरा।
फोन गरेँ
बाबालाई कहाँ हुनुहुन्छ, दोकानै छोरा छिटो गराउनु है, पैसा छैन भनेको होइन, बहिनीले भक्कु दमाउँछ भनेको थियो कि चिप्स किन्दैछु नि। अँ, त्यसले त्यहाँदेखि चिप्स किन्नु लाउँछ नि, क्याडबरी खान्छ यसले।
अँ, यसले दङ्गाउँछ है, दङ्गाउँछ
अरे बाउलाई पक्का दमाउँछ नि।
है, धेरै दङ्गाउँछ हामी।
अरूजनाले बाबाले दङ्गाउनु पर्यो नि, बाबाको प्याउली छोरी हो नि त, दङ्गाउनु पर्छ।
बहिनी खने कि अन्त बाबालाई त्यसमा राख्दैन।
गाउँले हो, सुन्नु है,
हाम्रो बहिनीको कुरा
माथिबाट बडाले के अरे भनेर आएको फेरि है।
ल्याउनु भएको छ भाइ निकै।
अब ल बहिनीको इङ्ग्लिस is very very खत्तम भने जस्तो भइरहेको छ नि त्यो English.
No, my English is very better than you.
अम्बो, oh my God, so what to do?
Your lens is
भन् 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 भन्न भन्न, कुन चाहिँ हेर, कता हेर, अँ हेर हेर हेर, जा म गएको।
your lens is
अँ मैला मैला,
yeah, your lens have
ओ हो हो, अब खोज्ने ड्युटी छ मेरो।
पाठाले के ल्याउ काँक्रा पठाएकै बाटो आएछ।
कहाँ काँक्रा कुन चाहिँ पऱ्यो फेरि भगवान्, काँक्रा बचाउने। यो त हिजो नै छ हामी, आज होइन।
यहाँ अघि एकछिनमा अन्त रिस उठ्यो पुरा मलाई।
त्यो कुखुराको काम हामी आज यो त काँक्रा यत्रो भएको थियो, काँक्राहरू नि यहाँसम्म आइसकेको थियो हो।
हाम्रोमा छैन, अर्काबाट ल्याइ ल्याइ जोगाएको।
फेरि काँक्राको कुरा गर्नु पर्दाखेरि हाम्रोमा काँक्रा फाप्दै फाप्दैन है हामी, फल्दै फल्दैन हतपत। पोहोर कतिवटा फल्यो, तिन चारवटा फलेको थियो लास्टमा है, त्यो पनि पछाडि फलेको थियो। बस्तीको कुखुराको बदमास देखाउँछु हजुरहरूलाई हो, हेर्नु नि। This is कोपी, कोपीलाई खाएछ, बन्दकोपीलाई दामी बनाएछ त अन्त यो त सबै खाइदिएछ।
एउटा केरा खुला गरेर जोगाएर राखेको त हेर्नु।
यो पनि कुखुराले नै हो यो।
के? अँ, कुखुराले त अघि ठुङ्गिरहेको थियो हौ।
र अस्ति त्यहाँ चाहिँ छ बीको बोट, यो पनि बीकै हो, यहाँ पनि बीकै हो। यति चाहिँ जोगाउनु भएको छ मम्मीले दुःखले हो।
यहाँ त
अस्ति सार्नु पर्ने ठिक्कै भएको थियो, माथि कहाँबाट आएको थियो टिनमा है, टिनमा राख्नु भएको थियो, डोकोले छोपेर ठिक्कै डोको निस्केछ हटेछ होइन। कुखुराले ढुट्टोबाट पारेछ बिरुवा, नभए यति बेला ठिक्कै सारेर कस्तो दामी हुन्थ्यो। त्यही कारण भन्छन् गाइस, कुखुरा पाल्नु सजिलो छैन है, बस्तीको कुखुरा पाल्नु स्पेसली है।
त्यही कारण भन्छन् गाइस कुखुरा नपाल्नु भनेको थाहा छैन।
के गरेको हामी, के गरेको हामी त्यहाँ?
दबाई भाइ, लसुन छोडेको
ए लसुन त्यो पनि खन्नुपर्ने छ।
ओइ भाइ, अर्ग्यानिक दबाई त्यही
कुन चाहिँ हो, के हो, के हो, त्यसो दबाई हो?
त्यो मैले खुट्टा दुख्ने त्यही हो।
ओहो, यो चाहिँ फेरि अर्ग्यानिक दबाई अरे है मम्मीले भन्नुभएको। यो चाहिँ अब मम्मीले एक दिनमा सुरु गर्नु छ अरे,
ट्राई गरी हेर्नु पऱ्यो, म लगाएर चाहिँ त्यहाँ अरूलाई पनि भन्नेवाला छु म।
यसलाई पिस्नु पर्ने अरे, त्यहाँदेखि पनि के गर्नुपर्ने अरे, त्यो चाहिँ घुँडा दुखेको जाति हुन्छ अरे हो। अब अँ
पहिला म लाउँछु हो, मेरो जाति भन्दै अरूलाई पनि भनिदिन्छु, होला नि त खुट्टा दुख्छ।
लु है, लु है, अँ सबैलाई दुख्छ नि खुट्टा त।
लसुन छोडेको कहिले खानु
अपै अपै औ मालिक यहीँ छ, मालिककै अगाडि नगर तिमीहरू, यिनीहरूकै काम हो नि, यिनीहरूकै काम हो नि। यहाँ फेरि के बनाएको अरे बहिनी? के कुन चाहिँको लिप अरे?
मैले ट्युलिप। ट्युलिप।
खोइ कस्तो हुन्छ चुलिप त? अन्त हामीले त पिङ्कमा त अहिलेसम्म देखेको नि थिइनँ मैले।
पिङ्कमा, ब्लूमा, रेडमा हुन्छ त। र गाइस सो अहिले भने चाहिँ म स्कुलबाट आइसकेको छु है। म चाहिँ स्कुलबाट चाहिँ अघि आएको। र हजुरहरू के कस्तो हुनुहुन्छ है? आज चाहिँ एकदमै मजा आयो। आज चाहिँ हाम्रो स्कुलमा स्पोर्ट्स थियो नि त, मतलब वेडनेसडे चाहिँ हाफ डेदेखि चाहिँ स्पोर्ट्स हुन्छ, लन्च ब्रेकदेखि है त। र एकदमै धेरै मजा आयो। र के थियो भन्दाखेरि चाहिँ भलिबलको म्याच थियो है, एकदमै मजा आयो। र अब भने चाहिँ गाइस हामी के गर्छौँ भन्दाखेरि अब हामी खोर्सानीको बोट उठाउँछौँ। गाइस हजुरहरूले देखिसक्नुहुन्छ यहाँनिर रहेछ हो,
छ नि अब। तर अस्ति जस्तो अब अस्तिको रको भए त त्यो फल उयो हुन्थ्यो नि त्यो।
यतापट्टि
यो उठाउँछ तिमी यहाँबाट, म यताबाट उठाउँछु। होइन होइन, केले पो अड्काइरहेको हौ? भाँच्यो त।
भाँच्यो।
बहिनीले चाहिँ यतिको चाहिँ बनाएछ है, देख्न सक्नुहुन्छ। अलिक देखा त हजुर क्लियर। अब यसमा ए भित्र ए कहाँ मिल्छ?
अब कटन हाल्नुपर्छ यसमा हो, मिल्छ। कटन हाल्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नु।
लु हामी गएको बारी।
आज नै कम्प्लिट हुन्छ कि क्लासमा सघाउनुको लागि।
अहिले भने चाहिँ आएको छौँ तल नै कोपीबारीमा होइन। र के देखाउनु मन लाग्यो भन्दाखेरि नि हेर्नु नि, यसले एक्लै मल खाएछ सबैको मल। किन भन्दाखेरि यो चाहिँ अत्रो छ होइन, हेर्नु न यत्रो यत्रो छ कि, यत्रो यत्रो छ अरू चाहिँ। यहाँ चाहिँ खोले ठिप्पाइ हुँदैछ है, ऊ देख्न सक्नुहुन्छ हजुरले, त्यहाँ राख्नु भएको छ खोले। मम्मीले टिप्नुहुँदैछ, म पनि भर्खर टिप्दै थिएँ। र यहाँ मुनि पनि हल्का फुल्का बन्दकोपी छ, देखिहाल्नु होला हजुरहरूले, अलिअलि छ, बेसी छैन। र फिलहाल पनि चाहिँ हाम्रो डिनरको समय भइसकेको छ। आजको स्पेसल देखाउनु चाहे हजुरलाई।
मेरो केही छैन।
So well look at this scenes guys, अनि क्या दामी देखिरहेको छ मैले बनाउनु भएको चिल्ली हो, चिकन चिल्ली। Then यहाँ छ बाबाको लागि आलु चिल्ली, एउटा देखिँदैछ बाबा।
सेम सेम बट डिफ्रेन्ट मासु। Then त्यहाँ छ खोइ पनि फेरि त आलु है, आलु चाहिँ बाबाको लागि हो, हामी पनि खाने हो।
आलु पनि खान्छ।
यताको राख्छु,
हामी पनि खाने हो।
लुकाएर।
लुकाइदिनु अब हाम्रै खाउँ है, लु खाउँ अब।
हाम्रै खाउँ न हौ, हाम्रै जति
र त्यो गाइस आजको लागि भ्लग थियो। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys. ए बाज्नु आँट्यो यहाँ, बाजे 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 लु आमा छोरी बाजे।
दुईटा तिनवटा चारवटा पाँचवटा। हाम्रो लागि चाहिँ बाबाले एकदमै मिठो खानेकुरा ल्याइदिनु भएको छ है। र के छ भन्दाखेरि चाहिँ यहाँनिर छ गाइस पकोडा, रम्फूको पकोडा गाइस।
यो कहाँको पकडा बहिनी? यो चाहिँ त्यसरी भन्दैन मैले भनेको कसरी रहेछ। यो चाहिँ गाइस रम्फूको वर्ल्ड फेमस पकौडा है, किन भन्दाखेरि हाम्रो भ्लगमा युजली आइरहेको हुन्छ, एकदम मिठो लाग्छ मलाई चाहिँ। र मिठाई चाहिँ बहिनी र मलाई मात्रै होइन, मम्मीलाई पनि छ है। यसमा के छ भने भन्नु, यसमा के छ भने भन्नु, धानको भात।
धन्यवाद।
1 2 3 हाल्नु यसो यसो यसो
र बाबा चाहिँ जानु भएको छ घाँसमा है, म पनि भर्खर भर्खर आएको घाँसबाट, बाबा पनि आउने बेला हुन त सायद।
यो मलाई 1 2
यहाँ मम्मी र बहिनी भाग लगाएको है, बाज्नु आँट्यो यहाँ। बाजे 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 लु आमा छोरी बाजे,
दुईटा तिनवटा चारवटा पाँचवटा।
आमा छोरी बाजे, यसमा
मलाई कस्तो
आमा छोरी बाजे बाजे लु दियो भने अचार न अचार
अनि दादालाई बेसी दिनन् मलाई थाहा छैन।
ले
ले ले मम्मीसँग रिसाइदे रिसाइदे रिसा मम्मीसँग रिसाइदे
बोली मात्रै
बाबु ल अलिकति।
बाबा लाग्यो।
यति चाहिँ म।